नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। नेपाल कुवेतलाई हराउँदै एसीसी महिला प्रिमियर कपको सेमिफाइनलमा सीता रानामगरको ह्याट्रिक विकेट, फाइनल प्रवेशका लागि शुक्रबार मलेसियासँग भिड्ने। माओवादीको विधान अधिवेशनमा मस्यौदामाथिको समूहगत छलफलबाट प्राप्त निष्कर्ष राख्ने क्रम जारी। केन्द्रदेखि सबै तहमा प्रत्यक्ष निर्वाचनको सुझाव। सुन तस्करी छानबिन आयोगले 5 महिनामा 40 जनासँग बयान लिए पनि तथ्य पहिल्याउन सकेन। थपिएको 3 महिनामा समेत अनुसन्धानलाई पूर्णता दिनेमा आशंका। र इन्डोनेसियामा नयाँ राष्ट्रपति र सांसद चयनका लागि मतदान। रक्षामन्त्री एवं पूर्व जनरल सुबिआन्तोले जित्ने प्रक्षेपण, मतगणना जारी। नेकपा माओवादी केन्द्रको विधान सम्मेलनमा मस्यौदामाथिको समूहगत छलफलबाट प्राप्त निष्कर्ष राख्ने क्रम जारी छ। विधानको मस्यौदामाथि 20वटा समूहमा छलफल भएको हो। समूहको निष्कर्ष प्रस्तुत गर्न एक समूहलाई 10 मिनेटको समय दिइएको छ। विधान मस्यौदामाथिको छलफलका क्रममा अधिकांश नेताहरूले पार्टीको नाम फेर्ने विषय उठाएका छन् भने माथिदेखि तल्लो तहसम्म कार्यकाल तोकिनुपर्ने सुझाव पनि आएको छ। हाल प्रस्तुत गरिएको विधानको मस्यौदामा कार्यकाल तोकिएको छैन। यस्तै केन्द्रदेखि तल्लो तहसम्मै प्रत्यक्ष निर्वाचन प्रणाली लागू गर्नुपर्ने विषय पनि सहभागीहरूले उठाएका छन्। आज समूहगत छलफलका निष्कर्ष पेश गरिने र भोलि अध्यक्ष पुष्पकमल दाहालले जवाफ दिने बताइएको छ। विधान अधिवेशनले पार्टीको विधान परिमार्जन गर्नेछ। विधान मार्फत सांगठनिक संरचनामा परिवर्तन गर्न खोजेको माओवादीले केन्द्रीय समितिको आकार पनि घटाउने तयारी छ। सम्मेलनमा केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य, 3 केन्द्रीय आयोगका सदस्य, 7 भौगोलिक र 3 गैर भौगोलिक प्रदेशका पदाधिकारी तथा जनवर्गीय संगठनका पदाधिकारी सहभागी छन्। माओवादी केन्द्रको यो पहिलो विधान सम्मेलन हो। सुन तस्करी छानबिन गर्न सरकारले गठन गरेको उच्चस्तरीय आयोगले 5 महिना बित्दा समेत ठोस काम गर्न सकेन। 3 महिनाको समयावधि पाएर असोज 14 गते गठित आयोगले फेरि 3 महिनाको थप समय लिएको छ। उच्च अदालतका पूर्व न्यायाधीश दिल्ली राज आचार्य नेतृत्वको आयोगले अहिलेसम्म 40 जनाको बयान लिएको छ, तर सुन तस्करी सम्बन्धी नयाँ तथ्य जुटाउन सकेको छैन। यो आयोगलाई सुन तस्करी नियन्त्रणका उपाय सुझाउने जिम्मेवारी पनि छ, तर आयोगले जिम्मेवारी पूरा गर्नेमा आशंका देखिएको छ।
सुन तस्करीमा संलग्नलाई पक्राउ गरेर कारवाही गर्न सक्ने सम्मको अधिकार छ, तर 5 महिनासम्म आयोगले तथ्य पत्ता लगाउन सकेको छैन। चिनिया समूहले काठमाडौँमा बसेर चलाएको सुन तस्करीको र्याकेट त्यति बेला खुल्यो जब साउन 2 गते विमानस्थलबाट बाहिरिएको 60 किलो सुन बरामद भयो। राजस्व अनुसन्धान विभागबाट खटिएको सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएको सुन नेक्ससले मुलुकको सम्पूर्ण सुरक्षा व्यवस्थामाथि नै प्रश्न उठाएको थियो। सीआईबीको अनुसन्धानले हङकङबाट ल्याइएको सुन पास गराउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार एजेन्टदेखि राजनैतिक नेतृत्वसम्मलाई प्रयोग गरेको खुलेको थियो। सीआईबीको कारवाहीमा 9 विदेशीसहित 32 पक्राउ परेर सरकारले मुद्दा चलायो। सरकारले त्यही सुनकाण्डपछि उच्च स्तरीय छानबिनका लागि भन्दै उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरेको 5 महिना भइसकेको छ। यो आयोगलाई सुन तस्करीमा संलग्नलाई पक्राउ गरेर कारवाही गर्न सक्ने सम्मको अधिकार छ, तर 5 महिनासम्म आयोगले तथ्य पत्ता लगाउन सकेको छैन। अहिलेसम्म आयोगले नेपालबाट सुन बाहिरिने स्थल मार्गहरूको अध्ययन गर्यो, तर सुन तस्करीमा संलग्न चिनियाहरूले माओवादी केन्द्रका नेताहरू वर्षमान पुनदेखि कृष्णबहादुर महरा र उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसम्म सम्बन्ध विस्तार गरेर धन्दा चलाएको बारे आयोगले तथ्य फेला पार्न सकेको छैन। सीआईबीले दिपेश पुन र महरालाई कागज गराएको थियो। आयोगले त्योभन्दा माथि आफ्नो छानबिन नै केन्द्रित गर्न नसकेको हो। आयोगले 2073 सालमा विमानस्थलबाट भएको 33 किलो सुनकाण्डका मुख्य अभियुक्त गोरे भन्ने चुडामणि उप्रेतीसँग बयान लियो। चिनिया समूहसँग सम्बन्ध देखिएका माओवादीका उपाध्यक्ष महरा, अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी र अर्थ मन्त्रालयका पूर्व नायब सुब्बा भीमकान्त भण्डारी लगायत 40 जनासँग बयान लिए पनि उनीहरूबाट ठोस प्रमाण सङ्कलन गर्न सकेको छैन। आयोगलाई सीआईबीले गरेको अनुसन्धानभन्दा नयाँ तथ्य पत्ता लगाउनु पर्ने जिम्मेवारी छ। विमानस्थलमा राखिएको भेहिकल एक्सरे मेसिन प्रयोग नगरेको, रसुवामा एक्सरे मेसिन प्रयोगविहीन बनाएकाले सुन तस्करी बढेको आयोगको निष्कर्ष छ।
तर सीआईबीले 14 विदेशी समेत फरार रहेको भन्दै बुझाएको प्रतिवेदनभन्दा आयोगले थप तथ्य के पत्ता लगाउँछ र कारबाहीको दायरामा ल्याउन सक्छ भन्नेमा आशंका कायमै छ।
नेपालमा चिकित्सा शिक्षा राम्रो भए पनि यो राजनीति दाउपेच, भौतिक पूर्वाधार र कानुनी अडचनका कारण खस्कँदै गएको छ। सङ्घ प्रदेशबीच किचलो, पहुँचवालाको हैकम र आँट गरेर समस्या समाधान गर्ने सरकारको हिम्मत नहुँदा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता कानुनको मस्यौदा सरकारलाई बुझाएको 8 महिनासम्म पनि अगाडि बढ्न सकेको छैन। अर्कोतर्फ चिकित्सा शिक्षासँग सम्बन्धित यो ऐन शिक्षा मन्त्रालयले अगाडि बढाउने कि स्वास्थ्य मन्त्रालयले भन्ने खिचातानीमा पनि परेको थियो। यही खिचातानीका कारण सरकारले कानुन मस्यौदाको जिम्मा चिकित्सा शिक्षा आयोगलाई दिएको थियो।
स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता कानुन बनेपछि चिकित्सा शिक्षामा एकरूपता हुने र गुणस्तर समेत सुधार हुने अपेक्षा अध्ययनरत विद्यार्थीहरूको छ।
यो सरकारले छाता ऐन ल्याएपछि चाहिँ सबै प्रतिष्ठानहरूलाई समान व्यवहार हुन्छ र सबै स्टुडेन्टहरूलाई, सबै विद्यार्थीहरूलाई चाहिँ समानजनक शिक्षाहरू पनि प्राप्त हुन्छ।
शिक्षाको गुणस्तर नै बढ्ने भयो सबै ठाउँमा र यसले गर्दा विद्यार्थीले पाउनुपर्ने सबै सुविधा पाउने भए।
शिक्षा र स्वास्थ्य मन्त्रालयले प्रतिष्ठानहरू आआफ्नो अधिकार क्षेत्रमा पर्ने भन्दै विवाद गर्न थालेपछि सरकारले एकीकृत कानुन बनाउने भनेको थियो। अहिले सङ्घ र प्रदेश सरकार मातहतका स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरेर सञ्चालन हुँदै आएका छन्। सङ्घीय सरकार मातहत चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान पाटन, कर्णाली, पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालित छन्। गेटासहित 6वटा प्रतिष्ठान सञ्चालनको तयारी छ। मधेस र बागमती प्रदेशले प्रतिष्ठान स्थापना गरिसकेका छन्, तर प्रतिष्ठानका आआफ्नै कानुन छन्, जसका कारण स्वास्थ्य शिक्षामा एकरूपता छैन। यही समस्या समाधान गर्न चिकित्सा शिक्षा आयोगलाई जिम्मेवारी दिएर कानुनको मस्यौदा पनि बन्यो। तर प्रतिष्ठानको स्वास्थ्य शिक्षा र साङ्गठनिक गतिविधिलाई एकरूपता दिने गरी आयोगले बनाएको मस्यौदालाई सरकारले अझै अघि बढाउन सकेको छैन।
अहिले भइरहेको यो स्वास्थ्य मन्त्रालय अन्तर्गतका कामहरू र शिक्षा मन्त्रालय अन्तर्गत भइरहेका कामहरू, ड्राफ्ट बनाउने कामहरूमा त्यसको समन्वय हुन सकेन। त्यस कारणले चिकित्सा शिक्षाको सन्दर्भमा आयोगले समन्वय गरिकन ड्राफ्ट बनाउनु चाहिँ उपयुक्त हुने देखा हुनाले तपाईँहरूले बनाउनुहोस् भनिकन चाहिँ र त्यसले व्यापक रूपमा गृहकार्य गरिकन एउटा चाहिँ अवधारणा पत्र तयार पार्यो। त्यो अवधारणा पत्र चिकित्सा शिक्षा आयोगले नेपाल सरकारलाई सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत र त्यसको जानकारी बुझार्थ शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयलाई पनि बुझाइसकेको छ।
त्यसो त सरकारले गुणस्तरीय स्वास्थ्य शिक्षाका लागि हरेक प्रदेशमा प्रतिष्ठान स्थापना गर्ने भनेको छ। प्रतिष्ठान सम्बन्धी छाता कानुन बनेमा सबै प्रतिष्ठानको एकजना मात्र उपकुलपति रहनेछन्। आर्थिक मामिला हेर्ने गरी रजिस्ट्रार र प्राज्ञिक प्रमुखका रूपमा डिन भने हरेक प्रतिष्ठानमा एक एकजना रहनेछन्। कानुनको मस्यौदामा कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा र स्वास्थ्य मन्त्री रहनेछ। यही नै यो विधेयकको जड समस्या बनेको छ, किनकि अहिले फरक फरक कानुन बमोजिम चलिरहेका संस्थाहरू एकै ठाउँमा आउनुपर्ने र धेरै पदाधिकारी पनि नहुने भएपछि आफ्नो हैकम र रोजगारी गुम्ने डर धेरैको छ। सरकार भने यसले खर्च कटौतीसँगै स्वास्थ्य शिक्षाको पाठ्यक्रममा एकरूपता आउने दावी गरिएको छ।
हामीले यो खालको एउटा एकीकृत चाहिँ मापदण्ड तयार गर्नको लागि जुन पाठ्यक्रमसँग सम्बन्धित मापदण्ड हुन्छ, जुन चाहिँ परीक्षा प्रणालीसँग सम्बन्धित मापदण्ड हुन्छ, जुन उपाधि वितरणसँग सम्बन्धित मापदण्ड हुन्छ, जुन समकक्षतासँग सम्बन्धित मापदण्डहरू हुन्छ, हो यस्ता खालका मापदण्डहरूमा एकरूपता लिएर आउने।
गुणस्तरीय स्वास्थ्य सेवाका लागि दक्ष जनशक्ति आवश्यक छ। यसका लागि छाता ऐन आउनुपर्ने विद्यार्थीको पनि माग छ। सबै समस्या समाधानका लागि भन्दै ल्याउन लागि छाता कानुन बनेमा थिति बस्ने डरले हो या आफ्नो वर्चस्व गुम्ने डरले सहयोगभन्दा असहयोग धेरै भएका कारण विधेयक नै अलपत्र परेको छ। कान्तिपुर समाचारका लागि जुम्लाबाट एलपी देवकोटा र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बुको रिपोर्ट।
समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको। अब बाँकी समाचार। विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्दै आज श्री पञ्चमी पर्व मनाइँदैछ। हरेक वर्ष माघ शुक्ल पञ्चमीका दिन सरस्वतीको पूजा गरी यो पर्व मनाउने गरिन्छ। श्री पञ्चमीमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीको पूजा गर्ने परम्परा छ। आज विद्यार्थी, शिक्षक, साहित्यकार, कलाकार, सङ्गीतकर्मी, पत्रकार लगायतले कला साधनाका वस्तु पूजा गर्दछन्। श्री पञ्चमीको दिन बालबालिकालाई अक्षराम्भ पनि गराउने चलन छ। आजको दिन केटाकेटीको नाक कान छेड्नका लागि पनि उत्तम दिनका रूपमा लिइने गरिन्छ। शुभ कार्यका लागि आज सायद हेर्न नपर्ने पवित्र दिनका रूपमा समेत लिने गरिन्छ। काठमाडौँ उपत्यकाका स्वयम्भू, मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुर, लेले लगायत विभिन्न जिल्लामा रहेका सरस्वती मन्दिरमा बिहानैदेखि पूजा आजा गर्नेको घुइँचो लागेको छ। यसैबीच वसन्त पञ्चमीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त श्रवण गरेका छन्। उनले काठमाडौँको हनुमान ढोका स्थित नासल चोकमा विधिपूर्वक वसन्त श्रवण गरेका हुन्। सो अवसरमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ लगायत उच्च पदस्थ पदाधिकारीको उपस्थिति थियो। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु सुरु हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। कपिलवस्तुमा 3वटा पाटे बाघ फेला परेका छन्। 11 दिनको फरकमा 3वटा बाघ देखिएपछि संरक्षणकर्मीहरू उत्साहित भएका छन्। यसले धार्मिक पर्यटनका लागि चिनिएको कपिलवस्तु अब पर्यटनका लागि पनि लोकप्रिय हुने अपेक्षा गरिएको छ।
कपिलवस्तुमा दुईवटा वयस्क भाले र एउटा लिङ्ग पहिचान हुन नसकेको बाघ देखिएको हो। पुस 14 गते विजयनगर गाउँपालिका स्थित गोबरहवा वन क्षेत्रमा एउटा वयस्क पाटे बाघ क्यामेरा ट्र्यापमा पर्यो। पुस 29 गते विजयनगरमै अर्को वयस्क बाघ क्याप्चर भयो, तर त्यो एउटै बाघ हो वा फरक हो कम्प्युटर विश्लेषण गरी निधो गर्ने काम भइरहेको छ। अरू दुईवटा बाघ बुद्धभूमि नगरपालिकाको गब्दहवा आसपासको चुरे वनमा राखिएको क्यामेरामा देखिएका छन्।
क्यामेरा राख्ने टिममा चाहिँ तिनीहरूको सहजीकरणको लागि हामी खटाइएका थियौँ। रातावल समुदायबाट दुईजना, अनि त्यो तिनीहरू सँगसँगै जाँदाखेरि चाहिँ गब्डावाको जङ्गलमा चाहिँ एउटा ठुलो बाघ पर्यो।
दाङ, अर्घाखाँची र कपिलवस्तुका घना वन र चुरे श्रृङ्खलामा क्यामेरा लगाइएको थियो। सम्म फाँटदेखि पहाडका वनपथमा क्यामेरा ट्र्यापिङ गरिएको हो। WWF नेपालको सहयोगमा तराई भूपरिधि कार्यक्रम ताल बाँकेले 3 जिल्लामा 181वटा अत्याधुनिक स्वचालित क्यामेरा राखेको थियो।
हामी चाहिँ क्यामेरा ट्र्याप टाइगरको लागि राखेको हो, तर टाइगर ट्र्याप नभए पनि हाम्रो अरू चाहिँ लोपोन्मुख प्रजातिहरू त्यसमा परेका थिए, जसमध्ये चाहिँ हाम्रो फिसिङ क्याट र दुम्सी।
जिल्लामा एकै पटक 3वटा बाघ साइटिङ भएपछि संरक्षणकर्मी र वन्यजन्तु प्रेमी उत्साहित भएका छन्। संरक्षण क्षेत्र र निकुञ्जदेखि धेरै टाढा ठूलो सङ्ख्यामा बाघ देखिनु सम्भवतः नेपालमै पहिलो घटना भएको बाघ विशेषज्ञहरू बताउँछन्। यसले कपिलवस्तु बाघका लागि महत्त्वपूर्ण क्षेत्र रहेको हुन सक्ने देखाएको छ।
हुन त यो सोर्स पपुलेसन र बर्सिङ पपुलेसन हो, यसमा चाहिँ बाघको जुन हाम्रो वृद्धिको जुन प्रवृत्ति छ नि त्यो सकारात्मक रूपमा रहेको छ।
3 जिल्लाका 6 स्थानीय तहका चुरे वन क्षेत्रमा 2 बाई 2 किलोमिटर क्षेत्रको 181वटा स्याम्पलिङ ग्रिडको बीचमा 725 वर्ग किलोमिटर क्षेत्रमा क्यामेरा ट्र्यापिङ गरिएको थियो। हावा र तापमानमा हुने परिवर्तनसँगै क्यामेरा सेन्सर सक्रिय भई तस्बिर दिने गरेको थियो। क्यामेरा ट्र्यापिङको नतिजाले वन्यजन्तुको अवस्था, वन व्यवस्थापन र संरक्षण नीति योजना बनाएर काम गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
अब जनमत।
जनमत प्रायोजक।
हाम्रो प्रश्न छ, द्वन्द्वग्रस्त मुलुकबाट नेपालीको उद्धार गर्न सरकार कूटनीतिक रूपमा किन असफल भएको होला? ए रणनीति नै गलत भएर, बी संवेदनशील नभएर र सी अवस्था नै जटिल। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालले घरेलु मैदानमा भोलिदेखि हुने आइसिसी विश्व क्रिकेट लिग 2 सिरिजका लागि पुनः टिम घोषणा गरेको छ। मुख्य प्रशिक्षक मोन्टी देसाईले क्यानाडासँगको 3 खेलको ओडिआई सिरिजमा उच्च प्रदर्शन गर्ने अनिल शाह र देव खनाललाई टिममा समावेश गरेका छन्। क्यानाडा सिरिज अघि नै रोहित पौडेलको कप्तानीमा लिग 2 का लागि पनि टिम सार्वजनिक गरिएको थियो, तर क्यानाडा विरुद्धको सिरिजपछि टिममा 2 परिवर्तन गरिएको हो, जसमा अनिल र देवले स्थान बनाउँदा अर्जुन साउद र रिजन ढकाल बाहिरिएका छन्।
अनिलले क्यानाडा विरुद्धको तेस्रो ओडिआईमा 112 रनको अभिजित इनिङ्स खेलेका थिए। यस्तै उनले दोस्रो खेलमा नेपालका लागि सर्वाधिक छिटो 19 बलमा अर्धशतक प्रहार गर्दै कीर्तिमान बनाएका थिए। देवले दोस्रो ओडिआईमा 76 रनको योगदान गरेका थिए। लिग 2 खेल्ने अन्य खेलाडीमा आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, आरिफ शेख, पवन सर्राफ, भीम सार्की, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, करण केसी, ललित राजवंशी र सूर्य तामाङ छन्। लिग 2 को पहिलो सिरिजमा नेपालले बलियो टोली नेदरल्यान्ड्स र नामिबियासँग प्रतिस्पर्धा गर्दैछ। भोलि नेपालले नामिबियासँग खेल्नेछ। नेपाली स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले भने नामिबिया विरुद्धको खेल गुमाउने भएका छन्। उनी इन्टरनेसनल T20 league खेल्न दुबई पुगेका छन्। दिपेन्द्र सम्मिलित गल्फ जायन्ट्सले आज राति 8:15 बजे एमआई इमिरेट्ससँग पहिलो क्वालिफायर खेल्ने भएकाले दिपेन्द्र नामिबिया विरुद्ध उपलब्ध नहुने भएका हुन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।